दर्शकवृन्द, धेरै धेरै स्वागत छ मकवानपुर जिल्लाको गढी गाउँपालिका वार्ड नम्बर 1 बाट म सन्तोष देउचा। दर्शकवृन्द, 72 वर्षीय सासूको हत्या गर्ने ज्वाइँको पर्दाफास गरिरहेका छौँ, ज्वाइँको विषयमा रिपोर्टिङ गरिरहेका छौँ। दर्शकवृन्द, यो घर तिनै सासूको, जुन सासूले आफ्नो ज्वाइँ र छोरी काठमाडौँमा लकडाउनमा परे, उनीहरू अब भोक भोकै मर्ने भए भनेर, उनीहरू अब भोक भोकै पर्ने भए भनेर यो घरमा ल्याएर आफूले उब्जाएको अन्न, आफूले दुःख जेलो गरेर उब्जाएको अन्न खुवाएर राखेको ज्वाइँले आज सासूको हत्या गरेका छन्। यस्तो एउटा विभत्स हत्या गरेका छन्। यहीँबाट, यो पलबाट दर्शकवृन्द, सासूलाई मारेर फाल्न खोजेको ज्वाइँ आज प्रहरीको नियन्त्रणमा छन्। यो घटनाको बारेमा विस्तृत रूपमा बुझाउनको लागि यो परिवारको बारेमा भन्नुपर्दाखेरि उहाँ मृतकको छोरी जो तामाङ समुदायबाट हुनुहुन्छ, उहाँ काठमाडौँमा बस्दा बस्दै एकजना जनपथ प्रहरीमा काम गर्ने दलित समुदायको व्यक्तिसँग जसरी विवाह भयो, त्यसपछि पनि यो परिवारले उसलाई स्वीकार्यो, किनभने नेपालमा अब जातीय छुवाछुत उन्मूलन हुनुपर्दछ, छुवाछुत रहित समाज हुनुपर्दछ भन्ने हाम्रो पनि माग हो, तपाईँहरूको पनि माग हो र यो परिवारले सहज रूपमा स्वीकार्यो। तर आज त्यही ज्वाइँले सासूको विभत्स हत्या गरिदियो। दर्शकवृन्द,
आदरणीय दर्शकवृन्दहरू, हार्दिक नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाईन टिभी।
तपाईँको नाम के पर्यो?
हजुर, मेरो सर्वप्रथम नमस्कार।
हजुर
मेरो चाहिँ नाम बुद्धराम बोमजन।
हजुर
मेरो चाहिँ यहाँ अहिले बित्नु भएको मेरो माइली आमा।
हजुर,
अनि माइली आमा चाहिँ आजभन्दा 5 दिन अगाडिको चाहिँ भेटघाट हामी दुईजना ज्वाइँ र हामी दुईजनाको भेटघाट भएको थियो। यही अगाडिको खाटमा बसेर हामी गफ गरेर बस्यो। ज्वाइँले त्यतिखेरदेखि नै अलिकति ठुल्ठुलो धम्की चाहिँ दिइरहनु भएको थियो। त उहाँले चाहिँ म सशस्त्र प्रहरीको म हवलदार, अवकाश पाइसकेको, म 9-10 लाख मेरो ब्याङ्कमा एउटै चेकमा झर्छ भन्ने कुरा गर्नुभयो।
के भनेर
मैले चाहिँ हो ज्वाइँ तपाईँ अब पेन्सन भएको मान्छे, तपाईँको होला ब्यालेन्स, अब हामीलाई किन सुनाउनु, तपाईँको परिवारलाई हो यो सबै, अथवा ब्यालेन्स नै छैन भन्ने छ भनेदेखि तपाईँहरूले सुनाउनु पर्ने दुःखको कुराहरू मात्रै सुनाउनुहोस्। तपाईँसँग धनी छ, तपाईँ धनी छ भनेदेखि त्यो सुनाउनु पर्दैन। ज्वाइँ ए म त दौडमा पनि कोही कसैले भ्याउँदैन, म अब हातपात गर्न पनि कोही कसैले भ्याउँदैन। म मेरो सशस्त्रको चाहिँ हाम्रो चाहिँ हजुर।
भनेको अलि धम्की दिएको टाइपको
अनि हुँदाखेरि अब नभन्ने कुरा त मैले यो पवित्र ड्रेस लाएर त्यस्तो नाजायज कुरा त बोल्नु भएन।
होइन, एकदम डेफिनेटली सही।
अब बुवाले भन्नुभयो, बुवाको कान सुन्नुहुन्न, कान नसुन्दाखेरि बुढाले अब म ठिकै थियो, ज्वाइँ ठिकै थियो, झगडा पनि गर्दैन थियो भन्नुहुन्छ। मसँग आजभन्दा 3 वर्ष अगाडिदेखि नै ज्वाइँले अब सबैलाई थर्काएर जानुहुन्थ्यो कि अझै मानिरह्यो। हामीले त अब ज्वाइँको स्वभाव यही हो भनेर मानिरह्यो। आज यस्तो घट्ने नै घट्ने हो भनेदेखि त घट्ला भन्ने थाहा पाएको भएदेखि त ज्वाइँलाई त्यतिखेरदेखि नै हामीले पन्छाएर पठाइदिन्थ्यो, ल ज्वाइँ जानुहोस् भनेर। तर ज्वाइँ हो, हाम्रो ज्वाइँ सचेत हुन्छ, सुधार्दै आउँछ होला भने उहाँ चाहिँ पेय पदार्थ यो मदिरा चाहिँ उल्कै नै सेवन गरेर आज आएर यस्तो घटना आइपुग्यो। अनि मेरो मोबाइलमा भाइले फोन गरेछ, भाइले फोन गर्दा मोबाइल स्विच अफ। अनि पछि आयो फोन, थाहा फोन पछि मैले आफै नै फोन गरेँ, के भएको धारामा के झगडा भएको भन्ने। ए झगडा होइन दाइ, आमा त गयो, ए बन्चरोले हानेछ, बन्चरोले हाने हो कि के हो, रक्तमे छ, माथि मजेरीबाट तल पनि भुइँमै झरेर यत्रो रगतको अब पोखरी जमिरहेको छ दाइ, आउनु भनेर कान्छाले भन्यो। अनि तुफान दौडेर आउँदाखेरि ज्वाइँ त्यहाँ हाम्रो वडा अध्यक्षलाई फोन गरेको अरे। वडा अध्यक्षलाई फोन गर्दाखेरि ल अब त्यो भाग्ने तर्कमा पुग्यो भनेदेखि बाँधेर भए पनि राखिदिनु, प्रहरी प्रशासनलाई हामीले बुझाउनुपर्छ भोलि भनेर भन्नुभएको अरे। अनि त्यहाँबाट बाँधेर राख्दैछ। बाँधेर राखेपछि मैले आएर फेरि भेट्यो, ज्वाइँ के गरेको उपलब्धि तपाईँको पुलिसको नियत यो हो, तपाईँ अवकाश पाएको पुलिसले तपाईँले सिकाउनु पर्ने हो कि नजानेको कुरा विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नुपर्ने ठाउँमा भनेदेखि तपाईँ स्वयं आफै नै पुलिसको तपाईँ अब ड्रेस लाएर यस्तो घटना घटाउने हो भन्दाखेरि खै दाइ मैले त जेठान मैले त गरिदियो, तपाईँले के सोचेर गर्नुभएको यस्तो भने मलाई के गर्छ त, म डिएसपी आए पनि एसपी आए पनि म बढीको 15 नत्र 10 दिनभित्र म फेरि आइहाल्छु यो ठाउँमा। एक गाडी लिएर पनि छप्काउन सक्छु। अनि म नजिकै गएँ ज्वाइँलाई, मलाई पनि अलिकति टेन्सन लाग्यो, ए ज्वाइँ के हो तपाईँ ठुल्ठुलो अझै घटना घटाउँदै अझै ठुल्ठुलो आवाज उठाउँदै म पुलिस हो मलाई के गर्छ त भन्ने कुरा गर्नुभयो। अनि त्यहाँबाट त्यसको लागि पनि धेरै आतङ्कित बन्न पुग्यो नि त। अब फेरि आएर छप्काएर जान्छु भन्ने बित्तिकै त अब जो कोही पनि उसले गुन्डा पार्टी ल्याउँछ अथवा जो कोही उसको सपोर्टमा हुनेहरू ल्याउँछ होला, बाटोमा भेट्यो भने त्यहीँ मारेर जान्छ। त्यस्तो भएको कारणले त्यसको अब भनौँ बहिनी कान्छी बहिनी पुगेको छ, उसको सपोर्टमा ज्वाइँलाई कुरा ढाकछोप गरेर ज्वाइँलाई ओगटेर बोलिरहेको छ भने जाओस्, तर त्यसको गए पनि त्यसको जीवन रक्षा चाहिँ हाम्रो मिडिया कर्मीहरूले पनि त्यसको विषयमा पनि चासो राखेर अलिकति छोटकरी निकाल्दै जानुहोस्।
तपाईँको कुरा बुझेँ मैले, तपाईँको सुन्नु, तपाईँको अब जो हत्यारा छ तपाईँको ज्वाइँ, आफ्नै ज्वाइँ तपाईँको होइन, तपाईँको बहिनी, मैले अघि तपाईँलाई स्टार्टिङमा भने तपाईँको बहिनी काठमाडौँ रहँदाखेरि ज्वाइँसँग भेट भयो, प्रहरीमा रहे उनी थिए, विवाह भयो।
अनि त्यहाँबाट हजुर हजुर हजुर
तपाईँहरूले ज्वाइँ सहरसम्म स्वीकार्नुभयो त्यो बेला।
हजुर ज्वाइँ स्वीकारेको थियो, ज्वाइँलाई माया पनि गरिरहेको। अब काठमाडौँमा लकडाउनमा अलिकति रासन पानीको पनि अभाव होला, छिटो लकडाउन भयो, अहिले गाडी हल्का गाडी चलिरहेको बेलामै आऊ भनेर माइली आमाले बोलाउनु भएछ। अनि बालबच्चा लिएर सबै परिवार नै भनौँ न यता पाल्नुभयो उहाँ। अनि आउनु भइसकेपछि अब यहाँ त अब पाल्नु आफू रासन पानी त हाम्रो फ्री छ, फिल भएन।
तपाईँहरूलाई कहिले पनि उहाँ फरक समुदायको हो भन्ने कुरा फिल भएन,
अब गइसकेपछि स्वीकार्नु पर्यो।
किनभने होइन मतलब यो समाजले जेसुकै भयो भने तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ कुरालाई मुख्य रूपमा मान्ने गरेको छ। तर पनि तपाईँहरूले चाहिँ मेरो ज्वाइँ हो भन्ने तपाईँलाई लाग्यो र आउने जाने सबै थियो नि तपाईँहरूको।
हजुर स्वीकार्यो, आउने जाने आवत जावत भइरहेको। अझ हाम्रो सगुनको चलन थियो, वर्षै पछि सगुन लिएर बहिनी ज्वाइँ आउनुहुन्थ्यो। ज्वाइँ चाहिँ अलि बेसी खानुहुन्थ्यो भनेर म कहाँ आउनुहुन्न, उहाँ चाहिँ बहिनी आउनुहुन्थ्यो अनि भान्जीहरू आउनुहुन्थ्यो। ज्वाइँ चाहिँ भेट्दा भनेको पसलतिर भेट्ने, नत्र यहीँ आएर मात्र भेट भइन्थ्यो हाम्रो। अनि हुँदाखेरि ज्वाइँको बोली शब्द चाहिँ पहिला प्रहरीभित्र कार्यरत हुँदा पनि उहाँको अलिकति धम्की धम्की ठुल्ठुलो स्वर त भइरहेकै हो।
ए पेन्सन नहुँदाखेरि पनि
पेन्सन नहुँदा पुलिसकै लेभलमा हुँदाखेरि, अहिले त हवलदारमा चाहिँ अवकाश लिनुभयो उहाँले, पुलिसकै पदमा हुँदाखेरि पनि मजाले पिउने अनि जेठान होस् या जोसुकैलाई पनि अलिकति बेसी बेसी बोल्नुहुन्थ्यो कि। अनि मैले यस्तै तिम्रो भाग्य नै यस्तो रहेछ बहिनी भनेर बहिनीलाई त्यो भने, ल अब स्वीकार गइसक्यो, बालबच्चा हुर्क्यो, ल जाऊ अब यसलाई नि स्वीकारेर बस्नै पऱ्यो नि, अब नाम त बिगाइसक्यो गइसक्यो त। अनि हुँदाखेरि उसलाई पनि मानी, ज्वाइँलाई पनि मानिरह्यो। कहिले चाहिँ गाली पनि गरिन्थ्यो मैले, ओभर ओभर नै धम्की दिने बेलामा चाहिँ गाली गरिदिन्थेँ कि मैले ज्वाइँलाई। अनि हुँदाखेरि यो
के भनेर धम्की दिने तपाईँहरूले?
उहाँले जहिले पनि म पुलिसको मान्छे हो, कसले के भन्छ भनेर जान्छु म भन्नुहुन्थ्यो उहाँले। अनि हुँदाखेरि अझै यो अवस्थाको घटनाहरू चाहिँ आउँदैन होला भनेर बसिरह्यो। लास्टमा आएर अन्तिम अहिले आएर यस्तो घटना हुँदाखेरि यो घटनालाई जो कोहीको पनि जीवन रक्षा नेपाल सरकारले दिलाउन सकियोस्, निज दोषी व्यक्तिलाई चाहिँ जीवनभरको कारवाही गर्न सकियोस् भन्ने नेपाल सरकारलाई हाम्रो मिडियाकर्मीहरूले चाहिँ
आजको दिनमा उहाँ ज्वाइँ छोरीलाई गाह्रो भयो, अप्ठ्यारो भयो भनेर यो घरमा तपाईँको बोलाएर सासु ससुराले राख्नुभयो, मेरो छोरीले अब अप्ठ्यारो पऱ्यो भनेर।
हजुर स्वीकार यो घटना घट्नु पर्यो।
आज हेर्नु त यो नियत हेर्नुहोस् त,
त्यस भएर नै कारवाही चाहिँ जीवनभरको कारवाही होस्। यो निस्किने बित्तिकै यसले हुन त बहिनीले त स्वीकारिरहेको छ, भान्जीहरूले पनि स्वीकारिरहेको छ, बाउले भौली तिनीहरू पनि समाप्त गर्न सक्छ। त्यस भएर नेपाल सरकारले अलिकति त्यसलाई चाहिँ अब कानुन सिक्ने, कानुनभित्र घुलमेल भएर आएको मान्छेले यस्तो वाहियात काम गर्छ भनेदेखि यसलाई चाहिँ जीवनभरिको यसलाई चाहिँ कारवाही गर्न सकियोस् भन्ने नेपाल सरकारलाई पनि अनुरोध गर्दै हाम्रा मिडियाकर्मीहरूले यसको फुल एकदम राम्रोसँग चाहिँ पत्रिकामा उठाइदिनु होला भन्ने मलाई।
सोचेकै थिएनौँ। हस् तपाईँलाई हस् धेरै धेरै धन्यवाद तपाईँलाई। दर्शकवृन्द, उहाँको भाव के हो भने एउटा न्याय दिने सङ्गठन, प्रहरी सङ्गठनमा आबद्ध भएको व्यक्तिले यस्तो निज हरकत गर्दछ भन्ने कसले पो सोचेको थियो र दर्शकवृन्द। तर पनि आफ्नै सासूको विभत्स हत्या गरिदियो प्रहरी सङ्गठनको रिटायर पेन्सनवाला ज्वाइँले हत्या गरिदियो। आजलाई यति नै। नमस्कार, तपाईँ सबैको जय होस्।
ताजा समाचारको लागि प्लिज लगइन nsonlinekhabar.com। ताजा भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला अनि बेल बटनमा क्लिक गरेपछि हाम्रा नयाँ नयाँ भिडियो हेर्न सक्नुहुनेछ।